ओके 여러분 소환합니다। र स्पेसली आजको भिडियोमा रहेर धेरैजना साथीहरूले इक्जामको बारेमा धेरै कुराहरू सुनिरहनु भएको छ र धेरैजनाका कुराहरू धेरै भइरहँदाखेरि आज चाहिँ हजुरलाई मैले यो भिडियोमा रहेर अलिकति हामी चाहिँ केमा क्लियर हुने भन्ने विषयमा चाहिँ भिडियो ल्याइरहेको छु र आशा छ हजुरलाई पक्कै पनि यो भिडियोले धेरै नै हेल्प गर्नेछ। मेन कुरा चाहिँ जुन यो इक्जामको कुरामा अहिले भर्खरै यो एचआरडी कोरियाले हामीलाई जब नोटिस दिएको थियो, त्यो नोटिसमा हामीले आफ्नो डेट हेरेर पनि ढुक्क भएर लगभग इक्जाम स्टार्ट हुने अवस्था पनि थियो र अहिले केही दिन अगाडिबाट फेरि अनडिसाइडेड भएको कारणले गर्दाखेरि अलिकति हामी अन्यलमा परेको अवस्था देखियो र यहाँनिर यही मौकालाई छोपेर धेरैजनाले धेरै कुराहरू बनाएको पाएँ मैले हैन। सो त्यो भएर जस्ट हामीले चाहिँ अब एउटा विश्वास गर्ने माध्यमहरू कुन कुन हुन् हैन, अनि के को आधारमा चाहिँ हामीले विश्वास गर्ने र कुनबाट नोटिस आयो भने चाहिँ त्यो फेयर हो भन्ने कुरा चाहिँ हजुरलाई मैले टोटल्ली बताउने छु। भिडियोलाई राम्रोसँग हेर्नुहोला। अनि जति पनि साथीहरू नयाँ हुनुहुन्छ हैन, जतिले बुझ्नु भएको छैन भने दुनियाँ भिडियोको बारेमा गएर अथवा त्यो भिडियोहरू हेरेर चाहिँ बुझ्न मैले त्यति जरुरी ठान्दिनँ, किनकि सम्बन्धित कुराहरू जे हुन्छ त्यो कुराहरू कम नै आउने गर्छन् हैन, त्योभन्दा बढी कुराहरू फैलिने हो अरू भिडियोमा चाहिँ। र यसको मतलब मैले भन्न खोजेको मैले मात्रै बनाएको भिडियो राम्रो हुन्छ र अरूको चाहिँ राम्रो हुँदैन भन्न चाहिँ खोजे होइन, त्यो हिसाबले नसोच्नु होला। र कतिपय टिचरहरू अथवा कतिपय साथीहरूले बनाउने भिडियोहरू पनि राम्रा हुन्छन् र मेन कुरा चाहिँ जस्ट यो एउटा न्युज कुनलाई आधार मान्ने भन्ने कुरामा पनि डिपेन्ड पर्छ हैन, र कसरी ल्याउँछन् भन्ने कुरामा पनि डिपेन्ड पर्छ। अनि अर्को जुन यो एचआरडी कोरिया शाखाले न्युजको बारेमा नोटिस हालिरहँदाखेरि अब एचआरडी कोरियाबाट चाहिँ आएको थियो, जुन साइटमा नै अपडेट भएको थियो त्यो कुरा हामीले देख्न पनि सकिन्छ। र अर्को कुरा जुन इपिएस शाखा जुन नेपालको शाखा रहेको छ त्यसले चाहिँ अपडेट गरेको थिएन, त्यो अपडेट नगरेको कारणले हामी इक्जाम दिन जाने भनेको नेपालबाटै दिने हो, कोरियाबाट होइन हैन। त्यो भएर इक्जाम नोटिस नआइसकेपछि चाहिँ अब इक्जाम दिन काठमाडौँ जानुपर्ने अवस्था थिएन एउटा कुरा। र अहिले जुन यो डिले भइरहेको छ, खास के कारणले डिले भएको भन्ने कुरा चाहिँ अब हामीले पनि बुझेको छैनौँ हैन, त्यसै बोल्ने कुरा हुँदैन। र सम्बन्धित निकायसँग हामीले कुरा गरिरहँदाखेरि कति साथीहरूले अब हामीले आफैले कुरा गऱ्यौँ र मङ्सिरबाट अथवा मङ्सिरबाट चाहिँ स्टार्ट हुने भन्ने कुरा पनि हामीले बुझेका थियौँ, सुनेका पनि थियौँ। अब खास यस्तो छ, हजुरलाई चाहिँ फेयरली भन्दाखेरि साइटमा त्यस्तो कुनै पनि अपडेट छैन, मङ्सिरबाट नै गराउँछौँ भन्ने हिसाबले त्यस्तो कुराकानी गरिएको पनि छैन। अनि एचआरडी कोरियाले पनि भनेको छैन कि यो डेटमा चाहिँ डिसाइड गरेको छ भनेर त्यस्तो जानकारी आएको छैन। हुनसक्छ अब एचआरडी कोरियाले जे गर्छ त्यो बल्ल नेपालको कोरियाको शाखामा थाहा हुने हो। एचआरडी कोरियाको कुरा नेपाल शाखालाई त्यस्तोरी फ्याट्ट थाहा हुने भन्ने हुँदैन हैन। सो अलिअलि कोअर्डिनेट त भइ नै हाल्छ, तर जे भए पनि एचआरडी कोरियाले फ्याट्ट एक्सन लिने भन्ने कुरा चाहिँ नेपालको शाखालाई थाहा हुँदैन है त। त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अनि अर्को कुरा जति पनि माध्यमहरू छन्, जस्तै हामीले सोसल मिडियाको माध्यमबाट, टिकटकको माध्यमबाट, युट्युबको माध्यमबाट, इभन हजुरले यही च्यानलबाट पनि धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ हैन। र तपाईँ नयाँ हुनुहुन्छ, तपाईँलाई यस्तै टाइपको भिडियोहरू चाहिन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिराख्नु होला, कुनै दिन काम लाग्नेछ यो च्यानल पनि है। फर्स्ट अफ अल चाहिँ हजुरलाई मैले जस्ट यहाँनिर एउटा के जानकारी गराउन चाहन्छु भन्दा हामी जति पनि सोसल मिडियामा रहन्छौँ एउटा आधिकारिक साइटबाट हामीले हेरेका हुँदैनौँ होइन, कसैको फेसबुकको पेज मार्फत हेरिरहेको हुन्छौँ अथवा कसैको युट्युब भिडियो मार्फत हेरिरहेको हुन्छौँ। सो एउटै भिडियोलाई 10 ठाउँमा 10वटा च्यानलमा हालेर पनि त्यो भिडियोहरूलाई चाहिँ पब्लिस गरेको पाइएको छ हामीले है। अब जस्ट हजुरलाई चाहिँ मैले त साइडमा पनि एउटा स्क्रिनमा देखाइदिनेछु। हामीले आधिकारिक वेबसाइट भनेको हजुरले नेपालको लागि नर्मल हजुर epsnepal.gov.np हानेर जानुभयो भने हजुरले यतापट्टि साइडमा देख्न सक्नुहुन्छ, यो चाहिँ अफिसियल्ली वेबसाइट रहेको छ। र तपाईँ जब यहाँबाट तपाईँ नोटिसमा जानुहुन्छ, नोटिसमा गइसकेपछि यहाँनिर चाहिँ जति पनि नोटिसहरू आएको हुन्छ अथवा न्युजहरू आएको हुन्छ तपाईँलाई यहाँनिर चाहिँ थाहा हुने गर्छ है। एउटा कुरा जुन चाहिँ आधिकारिक तरिकाले हामीले न्युज हेर्न सकिन्छ र कसैको भिडियोको भरमा बस्नु पर्दैन हैन, जस्ट आफैले गएर पनि चेक गर्न सकिन्छ। यदि तपाईँलाई त्योभन्दा अगाडि अथवा यो अपडेट आइसकेपछि जानकारी चाहियो भने मैले पनि पक्कै जानकारी गराउने नै छु। अनि अर्को कुरा चाहिँ जुन यो हजुरको यो नेपाली वेबसाइट अथवा नेपालको शाखाको वेबसाइट यो रहेको छ भने त्यसपछि हामीले एचआरडी कोरियाको लागि चाहिँ नर्मल हजुरले यहाँनिर एचआरडी कोरिया अथवा टपिक एचआरडी कोरिया हाने पनि भइहाल्छ हैन। नर्मल हजुरले त्यो हान्नुभयो भने सिधै हजुर अफिसियल वेबसाइटमा आउनुहुन्छ। अब यहाँनिर चाहिँ नर्मल हजुरले आफैले पनि सबै कुरा यहाँ चेक गर्न सकिन्छ है त। यहाँनिर सबै किताबको बारेमादेखि लिएर यहाँ सेड्युलको बारेमादेखि लिएर हैन, अनाउन्समेन्ट डेट अफ टेस्टकोदेखि लिएर सबै कुराहरू यहाँनिर रहेका हुन्छन्। अब यहाँनिर चाहिँ आफैले पनि चेक गर्न सक्नुहुन्छ है।
सो त्यो भएर कसैको डिपेन्डमा चाहिँ पर्नु पर्दैन कि, किनकि नोटिस आइहाल्यो भने पनि हामीले कसरी पनि थाहा पाउने भन्ने कुरा पनि यहाँबाट हामीले मजाले थाहा पाउन सकिन्छ है। सो यति नै भन्न चाहन्छु। र विभिन्न जति पनि अफवाह फैलाइएको छ हैन, अब ए अहिले इक्जाम हुँदैन रे, अहिले नहुने रे, मङ्सिरपछि हुने रे अथवा मङ्सिरको यतिमा हुने रे भनेर जति पनि कुरा गरिएको छ ती कुरा सत्य नहुन पनि सक्छन् हैन। सो त्यो भएर के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हजुरले आफैले यहाँ यसरी नै चेक गर्न सक्नुहुन्छ र ढुक्क भएर बस्न सक्नुहुन्छ। अनि जब इक्जाम आउँछ त्यसपछि आएपछि आफ्नो डेटहरू यहीँबाट चेक गर्न सक्नुहुनेछ। भोलि त्यस्तो केही आएछ भने अपडेट हजुरलाई मैले पक्कै जानकारी गराउने नै छु है। सो त्यो भएर आफ्नो पढाइलाई निरन्तर दिनु होला, एउटा ठुलो कुरा त्यही नै हो। जब यत्रो समय हजुरले निरन्तर दिनुभयो भने अब यो इक्जाम रिलेटेड कुराको बारेमा अथवा यसको बारेमा धेरै कुराहरू सोच्नुपर्ने जरुरी छैन। जस्ट आफ्नो पढाइलाई कन्टिन्यू दिनुहोस् होइन, राम्रोसँग पढ्नुहोस्। त्यसपछि अरू त्यस्तो लेटेस्ट नोटिस आएछ भने पक्कै पनि म जानकारी गराइहाल्छु। र मैले भनेको माध्यमहरूलाई चाहिँ हजुरले चेक गर्न आफैले चेक गर्नुभयो भने पनि मैले भन्दा पहिला हजुरले पनि जानकारी पाउन सक्नुहुनेछ। आशा छ हजुरले यो भिडियोबाट केही न केही कुराहरू बुझ्नुभयो होला र हामी इक्जाम आइरहँदाखेरि अथवा इक्जाम कहिले हुन्छ भन्ने कुराको बारेमा नि हजुर क्लियर हुनुहोला भन्ने मैले आशा राखेँ। आजको भिडियोमा रहेर विशेष गरी मलाई त्यस्तो अरू केही पनि भन्नु थिएन र जस्ट यो इक्जाम कहिले हुन्छ भन्ने बारेमा चाहिँ धेरै कुराहरू आइरहेको हुँदाखेरि एउटा फेयर जानकारी के हो त नि, अब स्टुडेन्टहरू धेरै अन्यलमा छन्, अब बुझ्नुपर्ने के हो त नि भन्ने विषयमा मात्र हजुरलाई यो भिडियो बनाएको थिएँ। सो आशा छ पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ र तपाईँलाई यस्तै टाइपको सबभन्दा भिडियोहरू सबैभन्दा पहिला चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नु होला है त। सो आजको लागि यति नै। फेरि त्यस्तो कुनै अपडेट आएछ भने पक्कै पनि हजुरहरूलाई मैले जानकारी गराउने नै छु भन्दै सबैजनालाई best of luck and see you. राम्रोसँग पढ्नुहोला र इक्जामको तयारी राम्रोसँग गर्नुहोला।